परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। हुन्छ, आजको यो सङ्गतिमा हामी सहभागी हुन पाउँदा, यसरी हामी एक अर्कामा भेटघाट हुन पाउँदा, परमेश्वरसँगको सङ्गतिमा सहभागी हुन पाउँदा हामी सबैजना खुसी हुनुहुन्छ? हुन्छ, त्यसो भए हामी परमेश्वरलाई धन्यवाद दिउँ। ताली बजाएर हामी एकचोटि फेरि परमेश्वरलाई धन्यवाद दिउँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी सबैजनालाई यसरी उहाँले एक मनको दिनुभएको छ, हामी परमेश्वरलाई धन्यवाद। हुन्छ, हामी यो समय उहाँको वचनद्वारा हेर्नेछौँ। आज हामीलाई थाहा छ, हामीलाई क्रिसमस अनि नजिकै गर्दाखेरि हामी क्रिसमसको तयारीहरू गर्दैछौँ अनि क्रिसमस के हो भन्ने कुराहरू पनि हामीलाई थाहा छ। जस कारणले गर्दाखेरि हामी क्रिसमसलाई चाहिँ अझ असल तरिकाले क्रिसमसको लागि चाहिँ हामी उत्साहित छौँ र हामी क्रिसमस मनाउँदै गर्दाखेरि हामी चाहिँ एकदम अनि अरू समयमा भन्दा हामी बढी उत्साहित हुन्छौँ अनि परमेश्वरसँग हामी बढी अनि नजिकतामा जान्छौँ अथवा परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा चाहिँ अनि ढाक्दछ है। हुन्छ, हामी त्यसै गरी येशू ख्रीष्टको जन्मको भविष्यवाणीलाई आजको अनि वचनमा हामी हेर्नेछौँ। येशू ख्रीष्टको येशूका जन्मको भविष्यवाणी हामी लुकाको पुस्तक हामीले अघिल्लो समयहरूमा, अघिल्लो हप्ताहरूमा हामी येशू ख्रीष्टभन्दा अगाडि अथवा बाटो तयार गर्नका लागि उहाँले आफ्नो अनि समाचार वाहक युहन्नालाई पठाउनु भएको अनि युहन्नाको बारेमा हामीले हेरिरहेका थियौँ भनेदेखि अब युहन्ना पछि जब जुन भविष्यवाणीहरू जुन परमेश्वरको योजना अनुसार, परमेश्वरको प्रतिज्ञा अनुसार, परमेश्वरको करार अनुसार अनि येशू ख्रीष्टलाई संसारमा मानिसहरूको बीचमा अनि पठाउने जुन भविष्यवाणी गर्नुभएको थियो, जुन प्रतिज्ञा थियो अनि त्यसै गरी अगमबानी गरेका थिए। अनि त्यसै गरी आज हामी हेर्नेछौँ येशूको जन्मको भविष्यवाणीको विषयमा। हामी लुका 1 अध्यायको हामी 26 पददेखि 38 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। लुका 1 अध्यायको 26 पददेखि 38 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। लुका यो समय म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, येशूका जन्मको भविष्यवाणी 26 पद। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गलीलको नसरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। परमेश्वरको महिमा भएको होस् र वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर देख्दछौँ अनि मरियमलाई पुत्र उपहार। आज हामी यसरी अनि मरियम को थिए भन्ने कुराहरू हामी छोटकारीमा यहाँनिर हेर्न गइरहेका छौँ भनेदेखि जब हामी येशू ख्रीष्टको जन्मभन्दा अगाडि जब स्वर्गदूतले जुन परमेश्वरको वचन अनुसार अथवा अगमबानी अनुसार परमेश्वरको प्रतिज्ञा अनुसार नै यहाँनिर बप्तिस्मा दिने यूहन्नाको आगमनलाई बाटो तयार गर्नका लागि बप्तिस्मा दिने यूहन्नालाई चाहिँ पठाउने जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन अगमबानी अनि सुरुका अनि समयहरू अगमवक्ताहरूद्वारा चाहिँ भविष्यवाणी गरेका थिए, अगमवाणी गरेका थियो। फलस्वरूप यहाँनिर अगमवाणी पुरा भएको छ है। यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्मको भविष्यवाणी पनि हामीले हेरिसकेका छौँ, जब जुन जकरिया र एलिशिबाको जीवनबाट चाहिँ, एलिशिबाबाट चाहिँ जुन यूहन्ना चाहिँ जन्मनु हुनेछ भन्ने जुन कुराहरू अनि भविष्यवाणी भएका थिए, त्यो सबै कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टको जन्म। येशू ख्रीष्टको जन्मको भविष्यवाणी पनि धेरै वर्ष अगाडिदेखि अनि पुरानो समयमा, पुरानो करारमा अनि अगमवक्ताहरूद्वारा अगमवाणी गरेको थियो, परमेश्वरले चाहिँ बताउनु भएको थियो। अनि त्यसै गरी यहाँनिर आज हामी देख्दछौँ येशूको जन्मको भविष्यवाणीमा अनि छैटौँ महिनामा फेरि जब एलिशिबाको जीवनमा अनि यूहन्ना चाहिँ गर्भ धारण गर्नेछन् भनेर जब अनि एलिशिबाको जीवनमा यो वचन ल्याउनका लागि ल्याएर चाहिँ यहाँनिर हामी पाउँदछौँ गब्रिएल स्वर्गदूत आएको कुराहरू हामी पाउँदछौँ है। त्यसै गरी आज हामी यहाँनिर पाउँदछौँ मरियमको जीवनमा पनि अनि मरियम चाहिँ अनि गर्भवती हुनेछ अथवा येशू ख्रीष्ट मरियमको कोखमा जन्मिनेछन् भनेर चाहिँ अनि मरियमलाई भेट्नका लागि हामी यहाँनिर पाउँदछौँ गब्रिएल स्वर्गदूत गलीलको नसरत नाउँको सहरमा है। यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टको जन्म अनि कहाँ भएको थियो, कसरी भएको थियो अनि भन्ने कुराहरू हामी विस्तृत रूपमा हामीलाई अनि थाहा छ। तर पनि यहाँनिर विशेष गरी हामी परमेश्वरको वचनबाट चाहिँ हामी यहाँनिर स्पष्ट हुन सक्छौँ कि हामीलाई अनि कुनै पनि कुराहरू दुविधामा हुने छैन अथवा हामी चाहिँ कन्फ्युजमा हुने छैन, हो कि होइन, होइन अरूले भनेको कुराहरू अथवा सुनेको कुराहरू चाहिँ हो कि होइन भन्ने कुराहरू हामीलाई मनमा लाग्न सक्छ। तर वचनले भनेको कुराहरू अथवा परमेश्वरको वचनले हामीलाई बताउनु हुँदछ अथवा परमेश्वरको वचनमा हामी यहाँनिर देख्न सक्छौँ है। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गलीलको नसरत नाउँको सहरमा पठाउनु भयो है। परमेश्वरले चाहिँ स्वर्गदूतलाई चाहिँ अथवा यहाँनिर गब्रिएल स्वर्गदूतलाई चाहिँ गलीलको नसरत नाउँको सहरमा चाहिँ पठाउनु भयो है। तिनी एउटी कन्या केटी कहाँ चाहिँ गए जसको मगनी चाहिँ दाउदका घरानाको योसेफसँग भएको थियो। एकजना कन्या केटी कहाँ पठायो है, परमेश्वरले यसरी चाहिँ पठाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ है। मरियमको चाहिँ अब बिहे हुनका लागि तयारी भइरहेको थियो अनि बिहेको लागि चाहिँ मगनी भइसकेको थियो अनि दाउदको घरानाको अनि योसेफसँग चाहिँ मगनी भइसकेको थियो। यसरी चाहिँ विवाहको लागि तयारी भइरहेको अवस्थामा अनि मगनी भइसकेको विवाह गर्छु अथवा योसेफसँग चाहिँ विवाह हुने अनि हुनका लागि जुन विवाहभन्दा अगाडिको प्रक्रिया छ, जुन मगनीको प्रक्रिया चाहिँ पुरा भइसकेको छ है। तर त्यहाँ यहाँनिर हामी पाउँदछौँ अनि मानिससँग भएको थियो अनि त्यस कन्याको नाउँ चाहिँ मरियम थियो है। मरियमसँग चाहिँ मरियम कहाँ येशू ख्रीष्ट जन्मको भविष्यवाणी अथवा येशू ख्रीष्ट चाहिँ मरियमको कोखमा जन्मनु हुनेछ भन्ने कुराहरू जुन अनि परमेश्वरले स्वर्गदूतलाई यो खबर पुर्याउनका लागि अथवा मरियमलाई चाहिँ अनि थाहा गर्नका लागि, मरियमलाई चाहिँ चुन्नका लागि चाहिँ परमेश्वरले स्वर्गदूतलाई मरियम कहाँ पठाउनु भयो है। यसरी हामी यहाँनिर पाउँदछौँ। अनि स्वर्गदूत चाहिँ मरियम कहाँ देखा पर्नुभयो र यसरी चाहिँ मरियमलाई स्वर्गदूतले अभिवादन गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। जब मानिस मानिस बीचमा अथवा हामी चिनजान भएको मानिसहरू बीचमा आफन्त साथीभाइ अनि यसरी भेटघाट हुँदाखेरि चाहिँ हामी अभिवादनद्वारा हामी अनि हाम्रो भेटघाटको कुराकानीलाई हामी अगाडि बढाउँछौँ। त्यसै गरी स्वर्गदूतले पनि मरियमलाई भेट्दाखेरि चाहिँ भेट भएपछि चाहिँ स्वर्गदूतले पनि तिनी कहाँ गएर चाहिँ अनि अभिवादन गर्नुभएको हामी पाउँदछौँ है। त्यो समयमा स्वर्गदूतको अभिवादन के थियो भने अनि हे कृपा पात्र तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। कृपा पात्र भनेर चाहिँ सम्बोधन गर्नुभयो, अभिवादन भन्नुभयो है। जब हामी यहाँनिर पाउँदछौँ अथवा हाम्रो संस्कार अनुसार अथवा हाम्रो विभिन्न देशका विभिन्न भाषा अनुसारका अनि भाषा अनुसार चाहिँ हामी अभिवादन गर्छौँ है। यहाँनिर स्वर्गदूतको अभिवादन चाहिँ कृपा पात्र अथवा परमेश्वरको कृपा पात्र अथवा परमेश्वरको आशिषको अनि भागीदार अथवा यहाँनिर चाहिँ परमेश्वरले चाहिँ काम गर्नुहुने परमेश्वरको आशिषको पात्रको रूपमा अनि स्वर्गदूतले कृपा पात्र भनेर चाहिँ मरियमलाई चाहिँ अभिवादन गर्नुभयो। अनि यो चाहिँ कस्तो खालको अभिवादन हो भनेपछि जब मरियमले अरू बेलामा सुन्दाखेरि अथवा उनीहरूको यहुदी कुल अनुसार अथवा यहुदी भाषा अनुसार भनौँ अरू त्यहाँनिर भएका ग्रिक भाषा अनुसार विभिन्न तरिकाले चाहिँ उनीहरूले अभिवादन सुनेको थियो, अभिवादन चाहिँ प्रयोग गरेका थियौँ हैन। तर यहाँनिर चाहिँ मरियमले त्यो समयसम्म सुनेका आफ्नो अनि कुलको भनौँ आफ्नो भाषा अनुसार आफ्नो जाति अनुसार त्यहाँनिर मरियमले सुने भन्दा अथवा मरियमले देखे भन्दा फरक अभिवादन चाहिँ मरियमले त्यहाँनिर सामना गर्नु पर्यो अथवा मरियमले चाहिँ सुन्न पुगे। अनि त्यसपछि चाहिँ यो कस्तो खालको अभिवादन हो भनेर चाहिँ मरियम चाहिँ विचलित भइन्। मरियम चाहिँ विचलित भए, यो कस्तो खालको अभिवादन हो भनेर चाहिँ मरियमले चाहिँ अक्कबक्क भएको, आफ्नो यहाँनिर चाहिँ मरियम चाहिँ अचम्म भएको हामी यहाँनिर देख्दछौँ। र मरियम चाहिँ यो कस्तो खालको अभिवादन हो भनेर चाहिँ नयाँ अभिवादन जब मरियमले सुने त्यसपछि चाहिँ मरियम चाहिँ विचलित भएर मनमा चाहिँ सोच्न लागे। मरियम चाहिँ सोच्न लागिन् अथवा हामीलाई पनि कुनै अनि नयाँ भाषा अथवा हामीले नसुनेको नदेखेको कुनै पनि अनि नौलो व्यक्तिले हामीलाई सुरुमा नै हामीले नबुझ्ने भाषा अथवा हामीलाई अर्थ नभएको भाषाले हामीलाई अभिवादन गर्नुभयो भने हामी पनि अनि सोच्न थाल्छौँ, यो कस्तो खालको, कहाँको मान्छे हो, कस्तो खालको अभिवादन हो भनेर चाहिँ हाम्रो मनमा चाहिँ हामी सोच्न थाल्छौँ। र मरियमलाई पनि त्यस्तै भयो। यहाँनिर मरियम पनि त्यस्तै भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि चाहिँ यहाँनिर स्वर्गदूतले मरियम जुन प्रकारले डराउनु भयो, जुन प्रकारले मनमा प्रश्नहरू गर्दै थिए, सोच्दै थिए, तब स्वर्गदूतले यहाँनिर भन्नुभयो, नडराऊ मरियम, नडराऊ, यो अभिवादन पाएर तिमी किन डराउँदैछौ अथवा नडराऊ भनेर चाहिँ स्वर्गदूतले मरियमलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। परमेश्वरबाट चाहिँ कृपा पाएको छौँ अथवा परमेश्वरबाट त आशिष पाएका छौँ। परमेश्वरले चाहिँ तिमीलाई चुन्नु भएको छ अथवा परमेश्वरको काम चाहिँ तिम्रो जीवनबाट हुनेछ। परमेश्वरको प्रेम आशिष चाहिँ तिम्रो जीवनमा छ भनेर चाहिँ स्वर्गदूतले नडराउनका लागि चाहिँ प्रोत्साहन दिनुभयो, उत्साह दिनुभएको हामी यहाँनिर पाउँदछौँ। मरियमको जीवनमा यसरी चाहिँ स्वर्गदूतले अनि परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो अनि स्वर्गदूतसँग मरियमको यहाँनिर हामी कुराकानीलाई हामी देख्दछौँ। जब परमेश्वरले तपाईँलाई कुनै पनि चिज दिए भने के तपाईँ स्वीकार गर्नुहुन्छ? आज तपाईँ र मेरो लागि प्रश्न यो छ कि आज परमेश्वरले तपाईँलाई जे कुराहरू दिनुहुन्छ त्यो कुराहरू चाहिँ हामीले सजिलैसँग के हामी स्वीकार गर्न सक्छौँ? अथवा हामीले चाहेको कुराहरू अथवा हामीले मागेको कुराहरू वा हामीलाई मनपर्ने कुराहरू परमेश्वरले दिनुभयो भने हामी स्वीकार गर्न सक्छौँ अथवा हामी स्वीकार गर्नुहुन्छ होला। तर हामीले नमागेको कुरा अथवा हामीले चाहिँ हामीलाई मन नपरेको कुराहरू परमेश्वरले हामीलाई दिनुभयो भने हामीलाई चाहिँ अथवा हामीलाई मन नपर्ने कुराहरू परमेश्वरले दिनुभयो भने हामी अनि साँच्चै नै हामी स्वीकार गर्न चाहिँ अनि गाह्रो हुन्छ। किनभने हामीलाई मन नपरेको कुराहरू परमेश्वरले दिनुभयो भने हामीलाई चाहिँ स्वीकार गर्न गाह्रो हुन्छ। तर हामी यहाँनिर देख्दछौँ अनि मरियमले नसोचेको कुराहरू परमेश्वरले चाहिँ यहाँनिर दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। मरियमले अवश्य पनि परमेश्वरसँग चाहिँ सन्तान माग्नु भएको थिएन, किनभने मरियमको विवाह नै भएको थिएन। ऊ चाहिँ विवाह हुने तयारीमा मात्रै थिए। मरियमले अनि मागेको थिएन। तर यहाँनिर के भयो भन्दाखेरि अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। परमेश्वरको वचन स्वर्गदूत मार्फत मरियमको जीवनमा यसरी आयो। यहाँनिर पाउँदछौँ हामी मरियमले अवश्य पनि परमेश्वरसँग सन्तान माग्नु भएको थिएन, किनभने उनको विवाह भएको थिएन। केवल मगनी भएको थियो। परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको उपस्थितिमा मगनी चाहिँ अनि यहाँनिर हामी पाउँदछौँ मरियम र योसेफ बीचमा मगनी चाहिँ भएको थियो। तर जब परमेश्वरले उनलाई एउटा छोरो दिने इच्छा गर्नुभयो, हामी यहाँनिर पाउँदछौँ गर्नुभयो, एउटा मरियमलाई परमेश्वरले एउटा छोरो दिने इच्छा गर्नुभयो, उहाँले उहाँको वरदानलाई चाहिँ स्वीकार गर्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। परमेश्वरको वचनले अथवा परमेश्वरले चाहिँ यहाँनिर मरियमलाई एउटा छोरो दिने इच्छा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर चाहिँ यसरी मरियमको जीवनमा एउटा छोरो दिनु भने दिनका लागि चाहिँ परमेश्वरले इच्छा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि मरियमले परमेश्वरको यो वरदानलाई अथवा परमेश्वरको यो आशिषलाई मरियमले चाहिँ सहर्ष स्वीकार गरिन्। मरियमले चाहिँ स्वीकार गर्नुभएको हामी पाउँदछौँ। उनले भनिन्, हेर्नुहोस्, म त परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार चाहिँ पुरा होस्। किनभने परमेश्वरको वचन अनुसार चाहिँ पुरा हुनका लागि मरियमले स्वीकार गरिन्। है, जब स्वर्गदूतले यो कुराहरू वचन बोल्नु भए पछाडि मरियमले चाहिँ स्वीकार गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर येशू ख्रीष्ट जन्मनु हुनेछ मात्रै भन्नु भएन, मरियमको कोखबाट जन्मनु हुनेछ, तर येशू ख्रीष्ट जन्मे पछाडि चाहिँ यहाँनिर हामी देख्दछौँ अनि उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाउनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त्य हुने छैन। यसरी चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई संसारमा अथवा मरियमको कोखमा मरियमबाट जन्म मात्र दिनुहुने छैन। स्वर्गदूतले जुन प्रकारले वचन मरियमको जीवनमा दिनुभयो, त्यसरी नै परमेश्वरले चाहिँ येशू ख्रीष्ट जब जन्मे पछाडि चाहिँ येशू ख्रीष्टले चाहिँ संसारमा चाहिँ शासन गर्नेछ। चाहिँ दाउदको वंशमा जुन जन्मिने हुनेछ भनेर चाहिँ अनि अगमबानी पहिले नै गरिसकेको थियो, तर यहाँ पनि हामी पाउँदछौँ उहाँ चाहिँ महान हुनुहुन्छ र परमेश्वरको पुत्र कहलाउनु हुनेछ र दाउदको सिंहासन चाहिँ दिनुहुनेछ अथवा दाउदले जस्तै परमेश्वरको उपस्थितिमा येशू ख्रीष्टले चाहिँ संसारमा शासन गर्नेछ, दाउदको सिंहासन चाहिँ दिनुहुनेछ। तर परमेश्वरको राज्य अथवा येशू ख्रीष्टको राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्ट जन्मनुको भविष्यवाणी मात्र होइन, जन्मिसके पछाडि काम र उसले गर्ने कामको कुराहरू पनि, उसको अधिकारका कुराहरू पनि हामी यहाँनिर स्पष्ट रूपमा परमेश्वरले बताउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज संसारमा कोही पनि मानिस छैन कि अनि कुनै पनि स्त्रीले अनि बच्चा जन्माउनेछ अथवा त्यो बच्चाको नाम यो राख्नेछन् अथवा त्यो बच्चाले चाहिँ गर्ने काम चाहिँ यो काम चाहिँ गर्नेछ भनेर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यो भन्न सकेको छैन। तर परमेश्वरले चाहिँ येशू ख्रीष्टको अनि जन्मको भविष्यवाणी येशू ख्रीष्टको बारेमा चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै धेरै कुराहरू बताउनु, सबै कुराहरू चाहिँ बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। अनि यसै अगमवक्ताले अनि पहिले नै भनिसकेको छ। हामी यहाँनिर लुकाको पुस्तकमा मात्र होइन कि नयाँ करारमा मात्र होइन येशूको जन्मको भविष्यवाणी अनि यसै अगमवक्ताले पनि पहिले नै भनिसकेको छ। हामी यशायाह 9:7 पदमा देख्ने हो भनेदेखि उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ अथवा गर्नेछ। यहाँनिर हामी पाउँदछौँ परमप्रभुको जोशले येशू ख्रीष्टले दाउदको सिंहासनमा चाहिँ राज्य गर्नेछ अथवा परमेश्वरको उपस्थितिमा जोशमा येशू ख्रीष्टले संसारमा चाहिँ राज्य गर्नेछ भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ। उहाँको राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन भनेर हामी सुरुको समयदेखि नै अनि अगमबानी यसै अगमवक्तादेखि नै हामी यो कुराहरू पाउँदछौँ। अनि यसरी नै धेरै वर्ष अगाडिदेखि बीचमा परमेश्वरको योजना चाहिँ रोक्नु भएन अथवा परमेश्वरको कामलाई चाहिँ परमेश्वरले रोक्नु भएन, परमेश्वर चाहिँ स्थिर रूपमा काम गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ मरियमको जीवनमा अनि एउटा पुत्र दिने अनि येशू ख्रीष्टको जन्म हुने अनि स्वर्गदूतद्वारा चाहिँ यहाँनिर वचन आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यहाँनिर हामी देख्दछौँ अनि मरियमले चाहिँ यो स्वर्गदूतको वचनलाई अथवा स्वर्गदूतको कुरालाई, परमेश्वरको वचनलाई चाहिँ सजिलैसँग स्वीकार गरेको मात्रै हामी देख्दछौँ। तर मरियमको जीवनमा अनि मरियमले चाहिँ मरियम एउटा अनि मरियमले स्वर्गदूतलाई भन्नुभयो अनि भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ। है, मरियम एक त कन्या केटी हुँ, अर्को त यहाँनिर मरियमको जीवनमा हेर्ने हो भनेदेखि, मरियमलाई हेर्ने हो भनेदेखि मरियम एक त कन्या केटी हो, कसरी बच्चा जन्मिन सक्छ? अनि अर्को कुरा चाहिँ मरियमको बिहे हुन तर्खरमा छ अथवा विवाहको लागि अगाडि बढिरहेको छ, है, विवाहको लागि तयारी भइरहेको छ, मगनी भइसकेको छ, अरूसँग चाहिँ योसेफसँग विवाह गर्नका लागि मगनी भएर बसेको छ। अनि अर्कोतर्फ हामी कन्या केटीलाई देख्दछौँ अथवा त्यो समयमा हेर्ने हो भनेदेखि परमेश्वरको यो वरदान स्वीकार गर्नलाई मरियमलाई चाहिँ सजिलो थिएन, किनभने ऊ एक कन्या केटी, दोस्रो कुरा चाहिँ ऊ मगनी भएर बसेको छ, है, विवाहको लागि मगनी भएर बसेको छ। अनि त्यस कारणले गर्दा उसलाई चाहिँ जुन मगनकारले अथवा जुन योसेफले चाहिँ छोडिदिन्छ, त्यागिदिन्छ त्यागिन सक्ने सम्भावना छ। अनि त्यसको बावजुद पनि यो कुराहरू अथवा त्यो समाजले अथवा त्यो छिमेकीहरूले अनि पनि उसलाई लान्छना लगाउँछ, गिल्ला गर्छन्। अनि त्यति मात्र नभइकन यहाँ हामी देख्न सक्छौँ यहुदी व्यवस्था अनुसार अथवा यहुदीहरूको समयमा है, यहुदीहरूमा हामी देख्दछौँ यहुदीहरूको व्यवस्था अनुसार चाहिँ व्यभिचारको आरोपमा उनलाई यहुदीहरूले व्यभिचारको आरोपमा उनलाई चाहिँ ढुङ्गाले हानेर मार्न सक्थे, है, ढुङ्गाले हानेर पनि मार्न सक्थे। तर पनि मरियमले यी कुराहरूलाई केही पनि कुराहरूलाई सोच्दै नसोचिकन अथवा मरियमले यी सबै कुराहरू चाहिँ सोच्दै सोचिन, मलाई चाहिँ यो गर्छ म त्यो गर्छ भनेर। अनि मरियमलाई धेरै अनि समस्या थियो। यसरी हेर्दाखेरि शारीरिक रूपमा अथवा समाजको दृष्टिकोणले पनि आफ्नो व्यक्तिगत जीवनको लागि पनि मरियमलाई यो सहज रूपमा स्वीकार गर्नका लागि गाह्रो थियो। तर परमेश्वरको उपस्थितिमा परमेश्वरको हृदयद्वारा मरियमले चाहिँ सबै कुराहरूलाई नसोचिकन मरियमले चाहिँ परमेश्वरको वरदानलाई चाहिँ स्वीकार गर्नुभयो। है, उनले केवल परमेश्वरको योजनामा चाहिँ आफ्नो साथ चाहिँ दिइन्। है, मरियमले चाहिँ सबै कुराहरू जस्तो सुकै अनि कुराहरू आइपरे तापनि म चाहिँ सहन सक्छु, म सहन्छु, मैले चाहिँ परमेश्वरको योजनामा चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ परमेश्वरको योजनामा मरियमले साथ दिनुभयो। है, यसरी चाहिँ साथ दिनुभयो। अनि किनभने जो जन्मदै हुनुहुन्थ्यो, जन्मनु हुँदै थिए, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र चुनिएका र बचाएकाहरूका निम्ति चाहिँ अनि परमेश्वरद्वारा प्रतिज्ञा गरिएको अनि दाउद वंशीका राजा हुनुहुन्थ्यो। है, जस कारणले गर्दा मरियमले आफ्नोसँग अथवा आफ्नो समाजको डरमा आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि प्रवाह नगरिकन जस्तो सुकै समस्याहरू बरु आइपरे तापनि म सहन सक्छु र मैले चाहिँ परमेश्वरको यो योजनामा मैले साथ दिनुपर्छ भनेर चाहिँ परमेश्वरको योजना अनुसार जुन मरियमलाई चुन्नुभयो र मरियमले पनि साथ दिनुभयो यहाँनिर चाहिँ। किनभनेदेखि परमेश्वरको योजना पुरा हुनका लागि परमेश्वरले मरियमलाई त्यो हृदय परमेश्वरले दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ मरियमले संसारको राजा अथवा यहाँनिर दाउद वंशीको राजा येशू ख्रीष्ट चाहिँ जन्मनु हुने थियो। त्यस कारणले मरियमले पनि यहाँनिर स्वीकार गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि संसारको उद्धारको निम्ति मरियमले जस्तो सुकै दुःख भोग्न पनि तयार थिए, किनभने संसारको उद्धार येशू ख्रीष्टको जन्म भयो भनेदेखि येशू ख्रीष्टले संसारको उद्धार गर्ने थियो अनि पापी मानिसहरूलाई बचाउने थियो। जुन प्रकारले स्वर्गदूतले अथवा पहिले पनि आगमवक्ताहरू मार्फत चाहिँ यो येशू ख्रीष्टको जन्मको भविष्यवाणी, येशू ख्रीष्ट किन संसारमा आउँदै हुनुहुन्छ, येशू ख्रीष्टले गर्ने के हो भन्ने कुराहरू सबै काम अनि कुराहरू चाहिँ मरियमलाई थाहा थियो। मरियमलाई स्वर्गदूतले भनेका थिए अथवा अरू आगमवक्ताहरू मार्फत पनि येशू ख्रीष्टको सन्देशलाई मरियमले सुनेको हुनुपर्छ। है, जस कारणले गर्दा मरियमले चाहिँ संसारको उद्धारको निम्ति मरियमले जस्तो सुकै दुःख भोग्न पनि तयार थिइन्। है, तयार भएको कुरा हामी पाउँदछौँ। आज परमेश्वरले तपाईँलाई पनि विभिन्न क्षेत्रहरूमा, है, परमेश्वरले आज विश्वासी उहाँको सन्तानहरूलाई विभिन्न क्षेत्रहरूमा उहाँले तयार गर्दै हुनुहुन्छ। है, आज परमेश्वरले तपाईँलाई कुनै एउटा अगुवाको निम्ति, प्रचारकको निम्ति, पास्टरको निम्ति, अनि प्रेरितको निम्ति, मिसनरीको निम्ति अथवा प्रचारकको निम्ति अथवा विभिन्न यो वरदानहरू वा अथवा ख्रीष्टको निम्ति दुःख भोग्ने वा शहीद नै हुने अनि वरदानहरू दिनुभयो भने के तपाईँ र मैले अथवा के आजको विश्वासीहरूले के स्वीकार गर्नुहुन्छ? मरियमको लागि यो सबै कुराहरू निश्चित थियो। संसारको दृष्टिमा हेर्ने हो भने मरियमलाई यो परमेश्वरको यो वरदान स्वीकार गर्नका लागि, यो परमेश्वरको वचनलाई स्वीकार गर्नका लागि सबै कुराहरू निश्चित थियो। दुःख भोग्नुपर्छ, मेरो विवाह हुनबाट रोकिन्छ अथवा त्यो मगनी भइसकेको योसेफले त्याग्न सक्छ अथवा मलाई समाजबाट चाहिँ अवहेलित गर्छ, समाजले यहुदी कुल अनुसार अथवा यहुदीहरूले मलाई व्यभिचारको आरोपमा मलाई ढुङ्गा ल्याएर मार्छ। सबै कुराहरू मरियमको लागि दुःख कष्टहरू सामना गर्नुपर्ने कुराहरू सबै कुराहरू थियो। तर पनि मरियमले यो स्वीकार गरिन् कि येशू ख्रीष्टको जन्म मेरै कोखबाट हुने छ भनेर जुन परमेश्वरको वचन आयो त्यो कुराहरू मेरो लागि चाहिँ सम्भव छ अथवा मेरो लागि चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ स्वीकार गर्नुपर्छ भनेर चाहिँ मरियमले कुनै कुराको पनि प्रवाह नगरिकन स्वीकार गर्नुभयो। है, आज तपाईँ र म पनि परमेश्वरको सेवाको निम्ति र परमेश्वरबाट पाएको वरदानलाई हामीले कसरी जस्तो सुकै समस्याहरू अथवा कुनै पनि चुनौतीहरू सामना गर्नु परे तापनि हामीले चाहिँ परमेश्वरबाट पाएको वरदानलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। जसरी चाहिँ मरियमले पुत्र उपहार पाए अथवा वरदान पाए, त्यसरी नै आज हामीले पाएको वरदानहरू स्वीकार गर्नु पर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। परमेश्वरले दिनुहुने वरदानलाई चाहिँ हामीले नाइ नस्ती किन गर्ने? चाहिँ जस्तो सुकै अवस्थामा होस्, चाहिँ राम्रो होस् चाहिँ नराम्रो होस्, अथवा हाम्रो लागि चाहिँ सम्भव होस् अथवा असम्भव होस्, आज जसरी मरियमले परमेश्वरको वरदानलाई स्वीकार गरे है, परमेश्वरले दिनुभएको वरदानमा नाइ नस्ती गरेनन् है, त्यसै गरी आज हामीले पनि परमेश्वरको वरदानलाई चाहिँ स्वीकार गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि संसारको उद्धारको निम्ति है, परमेश्वरको कामको निम्ति तपाईँले अथवा परमेश्वरले दिनुभएको वरदानलाई स्वीकार गर्न चाहिँ हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँ र म चाहिँ स्वीकार गर्ने हृदय तपाईँमा मेरो जीवनमा चाहिँ हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। जसरी हामी मरियमको जीवनमा हेर्ने हो भने मरियम एउटा कन्या हुँ, यो असम्भव थियो, तर परमेश्वरको उपस्थितिमा यो सबै कुराहरू सम्भव भएको छ। किनभने हामी यहाँनिर पाउँदछौँ, अनि जब यूहन्नाको जन्मको विषयमा पनि हेर्ने हो भनेदेखि हामीले हेर्दै आइरहेका छौँ कि जब एलिसिबा पनि अनि वृद्ध अवस्थामा थियो, अनि त्यो समयमा हेर्ने हो भनेदेखि समाजमा अथवा उमेरको हिसाबले वृद्ध अवस्थामा थियो, बाजे स्त्री थियो, तर परमेश्वरको उपस्थितिमा के भयो, परमेश्वरले चाहिँ त्यो मानिसको नजरमा असम्भव काम थियो, तर परमेश्वरले त्यो असम्भव कुरामा पनि परमेश्वरले चाहिँ एलिसिबाको जीवनमा यूहन्नालाई चाहिँ हालिदिनु भयो। यो समयमा यूहन्ना अथवा अनि यूहन्ना को आमा जब हामी यहाँनिर पाउँदछौँ, एलिसिबा चाहिँ गर्भ धारण गरेको छैटौँ महिनामा थियो है। त्यस कारणले गर्दा यहाँनिर मरियमलाई पनि अनि सुनाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि सबै कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हुनेछ, सबै कुराहरू चाहिँ परमेश्वरमा सम्भव छ, असम्भव कुराहरू पनि परमेश्वरमा चाहिँ सम्भव छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ जब त्यो मरियम चाहिँ अनि यो कसरी हुन सक्छ, म कन्या केटी हुँ अथवा कन्या हुँ भनेर चाहिँ जब स्वर्गदूतलाई भन्दै गर्दाखेरि स्वर्गदूतले चाहिँ जवाब दिए, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। है, यहाँनिर यो विश्वास दिलाउनका लागि, यो काम देख्नका लागि पवित्र आत्मा अथवा स्वर्गदूतले चाहिँ अनि यहाँनिर मरियमलाई चाहिँ अनि एलिसिबाको जीवन बारेमा पनि, एलिसिबा पनि यो काम चाहिँ एलिसिबाको जीवनमा परमेश्वरले काम गर्दैछ भन्ने कुराहरू प्रमाणित गर्नका लागि, देखाउनका लागि स्वर्गदूतले यहाँनिर मरियमलाई पनि बताउनु भएको कुराहरू पाउँदछौँ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्। है, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो कुराहरू परमेश्वरको निम्ति असम्भव थियो। एउटा बाजी स्त्रीले बच्चा जन्माउनु, गर्भधारण हुनु यो असम्भव थियो मानिसको दृष्टिमा, र एउटा कन्या केटीले पनि अनि गर्भधारण गर्ने कुराहरू असम्भव थियो, तर परमेश्वरको दृष्टिमा परमेश्वरको सबै कुराहरू परमेश्वरमा चाहिँ सम्भव छ भन्ने कुराहरू यहाँनिर प्रमाणित भएको हामी यहाँनिर देख्दछौँ। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, तपाईँ दासी मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। जब यो कुराहरू मरियमले स्वीकार गरिन्, परमेश्वरबाटको आशिषलाई चाहिँ अथवा वरदानलाई चाहिँ मरियमले स्वीकार गरिन्, अनि त्यसपछि स्वर्गदूत मरियमबाट बिदा भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज तपाईँ र मैले पनि उद्धारको निम्ति, मानिसहरूको उद्धारको निम्ति परमेश्वरबाट जस्तो सुकै वरदानहरू, हामीलाई मनपर्ने वरदान होस् अथवा हामीलाई मन नपर्ने वरदान होस्, जस्तै हामीलाई मन नपर्ने आशिष होस् अथवा मन नपर्ने आशिष होस्, जस्तो सुकै आशिषहरू वरदानहरू हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ, त्यसलाई चाहिँ हामीले सहर्ष रूपमा स्वीकार गर्नुपर्ने कुराहरू आज हामी यहाँबाट पाउँदछौँ। यसरी येशू ख्रीष्टको जन्मको भविष्यवाणी मरियमको कोखमा हुने कुराहरू चाहिँ यहाँनिर हामी आजको वचन खण्डमा हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्टको जन्मको भविष्यवाणी चाहिँ पुरा भएको हामी यहाँनिर थाहा गर्न सक्दछौँ। हुन्छ।